आगामी चुनाव नजिकिँदै गर्दा जेनजी अभियन्ता सुदन गुरुङले आफ्नो चुनावी तयारीलाई तीव्रता दिएका छन्। स्थानीयसँगको सम्बन्ध राम्रो बनाउन लगातार गोर्खा आउजाउ गरिरहेका उनी गोर्खा क्षेत्र नम्बर 1 बाट लड्ने संकेत गरेका छन्। हालै 3 दिन गोर्खामा बिताएका सुदनले स्थानीय समस्यामा जोड दिएका छन्। गोर्खा बसाइका क्रममा उनले अर्थमन्त्री र सिडिओलाई फोन मार्फत नै त्यहाँका बाटोघाटो र प्रशासनिक भवनको अभाव सम्बन्धी गुनासो सुनाउन भ्याए। जेनजी आन्दोलनपछि वैकल्पिक शक्ति एक बनाउने आफ्नो लक्ष्यमा अग्रसर सुदनले विभिन्न नेताहरूसँग भेटघाट गर्दै चुनावी रणनीति तयार पारेको बताएका छन्। उनी हालसालै पोखरामा कार्यक्रम पूरा गरेर काठमाडौँ फर्किएका छन्। गोर्खामा स्थानीयसँग बाचा गरे अनुसार नै वैकल्पिक शक्ति एक बनाउने भन्दै उनले केही समय अघि निकै दौडधुप गरे। पछि सुदनले दावी गरेका छन् कि कुलमान र बालेनबीच एकता भएको छ। साथै रासोपा सभापति रवि लामिछानेलाई उनले नखु जेलमै पुगेर भेटेका छन्। पुराना शक्ति मिलाएर मात्रै सम्भावना बढ्ने उनको अडान छ। गत बुधबार जेनजी सरकारबीच सहमति भएपछि उनी अझ ढुक्क भएका छन्। सुदनका अनुसार राष्ट्रपतिले हस्ताक्षर गरेपछि मात्र चुनावतर्फ पूर्ण रूपमा केन्द्रित हुनेछन्। उनले बारम्बार दोहोर्याएका छन् कि गोर्खा एक उनको प्रिय भूमि हो र त्यहाँबाट उम्मेद्वार हुने निर्णय फेरबदल नहुने संकेत उनले गरेका छन्। सहमति पत्रमा हस्ताक्षर समारोहमा गुरुङलाई जेठो छोरा भनेर सम्बोधन गरेपछि अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की भने विवादमा तानिनु भएको छ।